Hello everyone, good evening. म त भर्खर वेस्ट सिक्किमबाट फर्केर आइपुग्यो घरमा हो, यता गान्तोक घरमा आएर यसो रेस्ट गरेर बुढाबुढी बसेर गफ गर्दै गरेको। खै आपा हेलो भन्नुहोस् न हौ, एभ्री वान भन्नु न हौ।
हेलो, Good evening.
अन्त आपा ठिकै छ होला नि?
एकदम ठिकै भन्दा पनि अलिक मार्की लागिरहेको छ।
सर्दी अहिले त्यो धुलोले हौ। यहाँ चाहिँ अलिक चिसो चिसो रहेछ, गेजिङमा चिसो छैन पो आपा, कम्ती गरम छैन बेलुका दिउँसो त कि, बेलुका चाहिँ अलिक चिसो छ हो।
अझै चिसो छ। गेजिङ गरम चढ्यो।
तर भुइँचालोले चाहिँ अलार्म दिएको जत्तिकै एकछिनको एकछिन हल्लाउँछ, एकछिनको एकछिन हल्लाएर के होइन, सुत्नु दिँदैन।
र पनि सुत्नु दिँदैन, घरिघरि उठेर कुद्ला जस्तो हुन्छ है।
अब उठ्यो त कुद्नु त कहाँ कुद्नु, उठ्यो यसो बस्यो हो, फेरि सबैजना एकछिन आँगनमा निस्क्यो, भेला भयो, वल्लो घर पल्लो घर सबै निस्क्यो। त्यो बिचको छुङछुङ त डरले माथि बाहिर आउनुहोस् न भन्छ हो, त्यो पुरा डराउने भएछ अहिले। हुनु पनि अन्त कति त दिन भइसक्यो अन्त हल्लाको। म त अरू त होइन कि आमाको पो टेन्सन भएको नि, अब बेसी हल्ला भने त आमा त कसरी कुदाएर will chair मिलाउनु पर्यो हो, आमाको पो टेन्सन भएको नि म त के, हामी त के अरू त हिँडिहाल्छ बाहिर हो।
कहाँबाट
होइन धन्न भाइहरू पनि थियो छनु चाहिँ हो, औ चङ्खो सुतै भनेको नि भाइलाई पनि के, त्यसले माथि भुइँचालो आए भन्दै कराउँछ पल्लो कोठाबाट हो, साह्रो साह्रो हल्ला भने चाहिँ यता आइज भनेको ल ल भन्छ हो। अन्त कुदाउनु पर्यो नि सबै बाहिर। अस्ति एकताल त कस्तो डरलाग्दो पो हल्लायो त, आमा त राम्रो हेर्दैछ मेरो माथि कि,
यहाँ त थाहा पनि पाउँदैन त हौ,
अन्त त यहाँ थाहा पाउँदैन रहेछ।
यहाँ थाहा पनि भएको छैन।
पर त डरलाग्दो हल्ला, कतिजनाको घर त आयो माया लाग्दो भएको छ है, पुरा चर्कियो भनेर देखाउँदैछ पनि।
घर चर्काएर रहेछ हौ।
त्यो पर के भन्छ हाच्चीको तल त्यो राजेन भन्ने भाइ छ नि हो, त्यसको घर त त्यसको घर सब फुटाएछ, माया पो लाग्यो म त कि।
ए अँ, त्यसको घर देखाएको थियो अस्ति, बाँसघारी मुनि होइन।
तल। अन्त त्यो पर एकजना बोजू पनि खस्यो हाम्रो हो, 88 इयर्सको बोजू बिचरा, के पो भन्छ हौ त्यो जग्गाको नाम, केसपाले बोजू, उसको पनि त्यहाँ अब भोलि 14मा काम छ हो।
केसपाले बोजू।
म चाहिँ अब भ्याइनँ, 2 दिन चाहिँ सकाइराखेर आएँ हो। आज चाहिँ यहाँ फर्केर आउनुपर्ने काम त्यस्तै परेर आएको। फेरि प्लस यहाँ नानीहरू घरमा एक्लै थियो आज्ञाहरू, अन्त म गएको पनि 8-9 दिन जस्तो भएको थियो, आज फर्केर आएको। अब अहिले घरमा उनीहरू बाहिर आमा अन्त मितु बसिरहेछ। अब फेरि जानुपर्छ, कहिले हुन्छ तपाईँको छुट्टी मिल्यो भने जाउँ है। नानीहरू त भ्याउँदैन, पढ्नुपर्ने, ड्युटी जाने हो। अब बाउ र आमा चाहिँ निस्किनुपर्छ होला हौ, छुट्टी मिलाएर जानुपर्छ।
छुट्टी मिलाएर
अब वेस्ट सिक्किमको भिडियो एक दुई दिन आउँदैन, एक दुई दिन गान्तोकको आउँछ हो। यसो बुढाबुढी गफ गरेको डेली लाइफहरू त्यस्तै अलिअलि हाल्छु हो, किनभने यो पनि एउटा फन टाइपको क्या एन्टरटेनमेन्ट जस्तो हुँदो रहेछ हौ। कोही बेला त ह्याट्रिक हुन्छ नि क्या, त्यो टाइममा चाहिँ यसो क्यामेरा टिपेर चाहिँ त्यो टाइम चाहिँ आफैलाई आफै क्या एउटा मोटिभेसन जस्तो, अब मन क्या पुरा लो फिल भइरहेको बेलामा अलिकति यसो क्यामेरामा पक्ला जस्तै, मान्छेले त पक्ला जस्तै के एक्लै बोलिरहेछ भन्छ, तर त्यसमा पनि एउटा क्या हुँदो रहेछ आफैले आफैलाई मोटिभेट गर्ने। त्यसले गर्दा मैले पनि यसो सानो सानो भिडियो चाहिँ बनाएर लगाउनु पर्यो भनेर विचार आएर चाहिँ गरेको। तपाईँहरू सबैजनाले हेरिदिनुहोस् मेरो भिडियो, राम्रो भए कमेन्ट गरिदिनुहोस्, नराम्रो भए पनि कमेन्ट गरिदिनुहोस्। अन्त तपाईँहरूले जोस अलिक दियो भने चाहिँ मैले फेरि दामी दामी भिडियो ल्याउनु सक्छ, नभए त ए हेरि नै दिएन भने त मजै लाग्दैन हो, हेरिदियो मजा लाग्छ नि होइन आपा? तपाईँको साथीहरूलाई पनि हेर्नु भन्नुहोस् है, तपाईँले भन्दैछ
यस हेर्दैछ, भन्दैछ,
मेरो वाइफको युट्युब च्यानल छ, फेसबुक छ, हेरिदिनुहोस्, लाइक कमेन्ट सेयर गरिदिनु भनेर भन्नुहुँदैछ कि?
भन्दैछ।
भन्नुहोस् है। अब बुढाबुढीको टाइम पास, बच्चाहरू हुर्किहाल्यो, बच्चाहरू त आफ्नो आफ्नो रुममा हुन्छ, अब बुढाबुढी एक्लै हुन्छ। त्यसले गर्दा यसो फोनमा बोल्दै भए पनि होइन, यसो टाइम पास हुन्छ नि होइन आपा?
ल।
यसो गरौँ। ओके, thanks for watching. मेरो भिडियो हेरिदिनुहोस्। Bye bye.